हेलो हेलो नमस्ते, मिसेस पाखरिन युट्युब च्यानलमा यहाँलाई फेरि स्वागत छ। अहिले चाहिँ म घरमा छुइनँ, सानो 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 यत्रो कामले घरदेखि बाहिर आएको छु।
यो
अनि यहाँ छ मेरो सिस्टर, बहिनी चाहिँ हामी दिदीको घरमा जाँदैछौँ। अहिले चाहिँ सानो सानो काम परेर। सो भ्लग अन्तिमसम्म हेर्दै गर्नु होला।
हिजो यता टेक्नुको।
हाई भन्नु,
हेलो गाइस, नमस्ते, सेवा फ्याफुल्ला सबैजनालाई। हजुरहरूले मिसेस पाखरिनलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है त।
भ्लग हेर्दै गर्नु होला।
भ्लग हेर्दै गर्नु होला। आज अहिले हामी के के गर्छौँ सबैजनाले हेर्नु होला।
फाइनल्ली गाइज, हामी चाहिँ दिदीको घरमा आइपुगेको अवस्था। हामी अनि म चाहिँ यत्तिकै बसिरहेको अवस्था, अल्छी लागेर। अब हामी लेखा मान्छे औलमा आउँदा गर्मी मात्रै हुन्छ, सो शीतलमा बसिरहेको। अनि के गर्नु, बाटोमा भ्लग गर्दै गर्दै आऊँ भनेको है, रात परेर कस्तो गाह्रो भयो नि त। 10:30 भइसकेको थियो होला घरमा आउँदा। अनि आएर खानासाना खाएर सुतिहालेको। यहाँ बहिनीहरू चाहिँ पुरै रिल्याक्स तरिकाले कोठामा सुतिरहेछ। यता छ अनि यता नि सुतिरहेछ। अल्छी घाम, कस्तो घाम लाग्यो, 7 बजीसम्म सुतेर नि निन्द्रा पुगेन अरे केटीहरूको। म चाहिँ यत्तिकै हिँडिरहेको छु, बसिरहेको छु, अल्छी लाग्यो नि त। मेरो लड्की क्युट क्युट गर्ल, यहाँ हेर्नु न फेरि एकचोटि एक नजर हानिदिने त। हाई भन्नु, मेरो क्युट ह्यान्डसम छोरो पनि छ। अनि उहाँ छिन् हाम्रो सिस्टर। मिस्टेक बोल्यो भने सरी है साथीहरू, माफ गरिदिनु होला।
अघि हामीले
हाड नभएको जिब्रो लटपटिन्छ, खै कनि के के कनि के भने जस्तै।
भिडियो बनाउँछ।
कस्तो
जिङजिङै भएको नानी नभएको बेलामा आँप झारेर खाउँ होला नि।
जिङदिङै भएको त खिच्नुपर्छ त होइन, जस्तो छ त्यस्तै खिच्नुपर्छ होइन त गाइस।
मामा उयो आँप झारिदिनु न।
आँप खाने अरे कसो
ज्वरो आउन
आउँदैन, पाकेको छैन र,
त्यो काँचो काँचो त्यही त काँचो हो त्यो।
हरियो छ त।
कहाँ अच्छा हेर्नु न कस्तो घाम लागेको होइन। अब कस्तो काली न काली देखिरहेको होला मलाई त, काली काली देखिरहेको होला हौ मलाई त घामले डढेको जस्तै।
कहाँको नानी त्यो यो भित्र पस्छ अँध्यारो देख्छ।
अँ त यहाँ अँधेरो गर्मी भयो, कोक खानु पर्यो।
घाम लागेर नि
अघि हाम्रो नानीले यसो यसो गरेर छोडाउँथ्यो, म पनि यस्तै गरेर छोडाउँ।
आमा मकै झोडाउँदै हुनुहुन्छ। कस्तो धेरै गर्मी भएको नि त।
नानी यहाँ त तिमी कपडा जानुपर्छ यहाँ तल कि बाबु?
हजुर
आम्मै मेरो छोराको हो।
बढ्ती तल सानो सुत्यो
कति चिप्लो हौ, धन्नै लडेँ त हौ।
हो अलिक। ए चारवटा पो रहेछ।
यहाँ आँप झारेर खानलाई हामी चाहिँ आएको आँपको बोटमा औ माथि रहेछ 2-4 दाना, तर झर्नै मान्दैन, सकिसकेछ आँप पनि।
यो त पकाएर खाने।
ए झरे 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 कताबाट जानु त्यहाँ त?
1 2 म टिप्नु जान्छु ल।
झरे ल ल जानु जानु टिप्नुलाई।
म लडेँ भने नहाँस्नु।
बिस्तारै चिप्लो छ नि, अलिक बिस्तारै अलिक बिस्तारै।
ल
औ बारुला रहेछ त्यहाँ त।
ए अन्त साँच्चै
के बस्छ के बस्छ नि,
भयो भयो,
कस्तो भयो एउटा झार्नु
लाग्छ त्यो आँपको चोप लाग्छ होला है कपडामा।
लाग्छ नि,
अघि नानीको हातमा त लागेको थियो, घाउ निस्किन्छ कसो भन्दै थियो।
लाग्छ नि,
आँप लिएर आइसक्नु भयो दिदी चाहिँ
आँप ढेन्टेरे
ढेन्टेरिङ
चप्पल त नदिएको आँप।
आँप लगेर जाँदै जाँदै गरेको जोदै गरेको भन्नु आँटेको छु। कति साथ चोप झरेको नि,
अन्त पकाएर होइन काँचै खाइदिने। बोटमा दुई तिनवटा रहेको छ त्यही पनि। हजुर हजुर, आम पाएर छ एउटा चाहिँ, अरू चाहिँ खोइ काँचो है कि हरियो हरियो देखिन्छ। हुन्छ,
अलिकति मात्रै नानी, मलाई अलिकति मात्रै।
त्यो त बिग्रेको जस्तो छ।
मलाई त काट्नै आउँदैन।
त्यसरी
आमा यो कता बिग्रे जस्तो छ त,
त्यो माथिको चाहिँ काटेर फालिदिनु नि।
छेकेर फोन गर्नु भनेको।
पाए जस्तो छ।
ए पाकेको जस्तो छ त।
पाक्यो अनि अरू चाहिँ पाकेर झरिसक्यो, अनि यिनीहरू चाहिँ किन ढिलो पाकेको होला नि?
सिमल सिमल हुन्छ नि त त्यो पछुवा फलेको।
ए पछौटे।
हाम्रो चाहिँ अगुवा छिटै फल्यो, छिटै झऱ्यो।
अमिलो रहेछ।
हेलो, सुतिरहेको छौ?
अरे
खाएर कस्तो छ?
तिम्रो घर भएको ठुलो कि सानो कुन चाहिँ?
उस्तै छ नि, टाउको चटचट हानेर दुखेर।
वाउ, एम्मी एम्मी कि एम्मी के अरे याम्मी।
होइन रहेछ त।
मिठो छ त नि।
अहिले मुनिको 90, माथिको 50 भएछ हुन चाहिँ।
दिदीले सन्चो नभएर गाह्रो भयो।
यही घरमा बेलुका राति 10 बजी लिएर आएको नि एम्बुलेन्समा माथि लगेर जजाएर दबाई गरेर राति 10 बजे दिपकेलाई भनेर लिएर आएको नि।
भने नि। अनि।
अमिलो हो।
यसको नाम म बहिनीलाई सोध्छु है त, प्र्याङ्क गर्छु, बहिनीले के भन्दो रहेछ। यहाँ के लेखेको छ हौ?
खोइ कहाँ हौ?
यहाँ यहाँ के यहाँ?
खोइ कहाँ चाहिँ हौ?
नानी नाचिदेऊ
कोका कोला।
हजुर ए हुन्छ नि, के लेखेको छ?
यहाँ।
कोका कोला।
कसले भनेको कोका कोला?
मैले
खोला खोली लेखेको छ, खोला खोली लेखेको छ।
कहाँ छ खोला खोली चाहिँ?
मैले भन्दा धेरै पढेको तेरो दिमाग यहाँ हेर, यहाँ हो।
कहाँ छ खोला चाहिँ?
खोला खोली
आयो कसरी चाहिँ कोका कोला होइन?
होइन, हाम्रोतिर त खोला खोली भन्छौँ, यसलाई कोका कोला खोला खोली
आयो कति हाँस उठाएको हौ।
हो कि होइन?
कोका कोला होइन त यो, कोका कोला।
होइन हौ,
यो
मभन्दा धेरै पढ्नेको दिमाग
कोला कोला।
हो। यो खोला खोली खाने हो,
आएपछि आएकोलाई नआएपछि
कोका कोला पो भन्दो रहेछ हौ हाम्रो।
खोला खोली झरिसक्यो जस्तो छ कतातिर।
लोकल कुखुराको मासु पकाउँदै गरेको अवस्था। म चाहिँ बहिनीले अचार पिन्दै ए के भन्छ मसला पिन्दैछ, अनि अब खोला खोली खानु पर्यो।
पागल बनाउँछ होला हौ। ए
पागल बनाएर हौ मैले। ल्याउ
एकछिन त मेरो हात त उयो छ त, उयो छ नि त त्यहाँदेखि नामै थाहा छैन।
लोकल कुखुराको मासु पकाउँदैछु म, खोला खोली खाँदै।
बत्ती बल्नु नि, बाल्नु नि अँध्यारो भयो त नि।
हुन्छ, दिउँसै अँध्यारो देख्ने मान्छे चाहिँ यस्तो दिउँसो पनि अँध्यारो देखिन्छ, उज्यालोमा पनि।
नदेऊ, त्यत्रो टुक्रा दिनु हुँदैन, यो सानो चाहिँ देऊ।
पाक्दैछ लोकल मेजबान।
खाउ त सबैले नाम अनि हामी रोटेपिङ खेल्न जाने, रोटेपिङ लु गाउ खाउ।
अब चाहिँ हामी खाना खान रेडी। खाना पाक्यो, अब हामी खाना खान सुरु। आँपको अचार खास मैले त लोकल कुखुराको मासु पकाएको होइन, पसिनै आयो, गर्मी नै भयो। अब खाएर पनि कस्तो भएछ?
उसलाई पनि देखाउनु अरे।
नहाँस्नु हौ। होइन, मैले ढाँटेको होइन, साँच्चै बोलेको हो नि त। मैले ढाँटे भन्छ कि बाजेलाई। लु हेर्नु, बाजे पनि फ्याफुल्ला।
मासु फ्याफुल्ला।
अब कस्तो गर्मी भएर मरेँ म। अब खाना खानु पर्यो, खाना खाए पछाडि भेटौँ है त। खानासाना खाइएर अब लागेको हामी त पाहुना खाएर दिदीकोबाट। के गर्नु र, सल्लेरी मन पर्यो, कान्छीलाई मन पर्यो।
दिदी अगाडि बस ल।
अनि म चाहिँ कहाँ बस्नु? हुटमा?
को आउने एकजना अगाडि आउने दुईजना।
के त्यो भिडियो खिचेको?
दिदी जानु लु, यता बिच बिचमा बस्नु,
हजुर, सम्झाउने बिर्साउने छुट्टै खुर्सानी।
काम छैन।
कहाँ जानु रे म?
म अगाडि जान्छु नि अब, तिमी सक्दैनौ अरे। यता चढ न हौ।
आइया,
लु चढ लु। म चाहिँ हजुर
डेरा देखेको छ, म आउँछु।
लाग्यौँ हामी अब।
यहाँ चाहिँ हेर्नुहोस् न, गाडी फसेर बिजोग भइरहेछ। खिचेको छुइनँ हौ, ढाँटेको त्यत्तिकै यहाँ तेर्सो मात्र पारेको कस्तो देखिन्छ भनेर।
गाइजहरू, बाटो यस्तो छ होइन,
गाडीलाई अगाडि पठाएर हिँड्नु परिरहेको छ।
गाडीलाई अगाडि पठाएर हामी चाहिँ होइन हिँड्नुपर्छ। ए, यो भिर भनेको हिजो यहाँ हेर्नु त।
यहाँको भनेको
अँ, अन्त यो भनेको दामी भ्यू देखिरहेछ पारिपट्टि भिर, सल्लाघारी यता आएर भिर।
दामी भ्यू नि, भिर भन न, भ्यू होइन भिर। यताको ढुङ्गा गयो त नि, नपर्खिकन।
अनि अब हामी चाहिँ घर जाने क्रममा होइन,
सेसे भयो होला, म खिचिदिन्छु।
कस्तो सेसी भएको ला बाबु।
खै
अनि यस्तो छ बाटोको हालत,
अब
त्यही भएर म कस्तो दामी देखिन्छ नि सल्लाघारी त। अनि हामी राति आउनुको कारणै यही हो, अब बाटो देखिन्छ डर लाग्छ, तर राति नै आए पनि यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ भन्ने कुरा चाहिँ थाहा थियो नि त। अनि फर्स्टै डर लागेको अवस्था। त बहिनी आउँदैछ, यहाँ यस्तो भिड छ। अनि के घर हो ए, अनि
स्क्रिनसट पनि गर न यो बोकेर यसो।
गाह्रो छ हौ साथीहरू बर्खा मासमा पाहुना खान हिँड्नलाई पनि। पछाडि हिँड्दैछौँ। ल ल हौ माथि।
फेरि फसौ माथि गएर।
गाडी नै बन्द।
यहाँ पनि पहिरो गएछ।
अब चाहिँ लगभग हामी पुग्न आँटेको अवस्था।
ल ल ल,
बेला बेला गाडीले बोक्दै, बेला बेला गाडीले हामीलाई बोक्दै, पालो पालो गर्दै बजारसम्म निस्केको अवस्था। गाइस के गर्नु गाह्रो छ नि हौ छालाको जिन्दगीलाई,
हड्डीलाई दुःख दिन्छ।
छालाको जिन्दगी फलामको भए त खिन्दैन थियो होला, छालाको त्यस्तै हो।
खिन्थ्यो नि फलामको भए चाहिँ, छालाको भएर पनि नखिएको त।
अँ बिजोको अवस्थामा बल्ल बल्ल आइपुगेको अवस्था। गाह्रो भयो नि साथीहरू, बाटोमा सङ्घर्ष गर्दै गर्दै। आमा कस्तो गाह्रो, के भन्छ गाडी फसेर है। यतिको त जिन्दगीमा जे होस् हुनुपर्छ।
अहिले त्यतिकै लाएर हिँड्नु कि कुट्नु न नि
लास्टै गर्मी भएको अवस्था। आइया
अवस्था।
गाला रातो राता, आँखा टेरे टेरे, गाला टेरे टेरे भन्नु आएन, त्यस्तै त्यस्तै भयो गाइज। अब चाहिँ अब रुममा आइपुगेको अवस्था।
ल
अब अलिकति ऊ यहाँ पर, ऊ त्यहाँ पर जाने काम छ, जाने काम छ, यत्रो यत्रो काम छ होइन।
म यहाँबाट देखिँदैन हौ। लु म लुगा फेर्छ नि, गइहाल्नुपर्छ है, रात पर्छ न त। तर
जान्छु, भ्लग हेर्दै गर्नु ल। मेरो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू कति ज्ञानी हुनुहुन्छ नि।
कहाँ पो थियो हाम्रो लुगा त? ए यता छ। जुत्ता लेस खुस्क्यो, लेस खुस्क्यो।
हामी चाहिँ सानो सानो काम परेर अब बाहिर निस्किँदैछौँ अहिले चाहिँ। घेन्टे अब कस्तो कति राम्रो ढोकामा पनि ऐना देखिँदो रहेछ। आमा अबै यहाँ हेर्नु न, ऐना आउनु, ऐना हेर्नु आउनु न। ऊ
के हौ?
ऐना हो। आमा मेरो के हो तिमी त बहिनी,
साँच्चै मजाले पो देखिँदो रहेछ।
कस्तो राम्रो देखेको त।
जाउँ जाउँ।
ल भ्लग हेर्दै गर्नु ल, हामी बाहिर डुलेको थोरै थोरै सानो सानो काम छ, सानो सानो काम पुरा गर्न आउने छौँ। तपाईँहरू हेर्दै गर्नु होला, हेर्दै
गर्ने भन्नु नि।
सोल्टी नै थियो नि त। अनि हामी चाहिँ त्यत्तिकै फस्लाङ फुस्लुङ भएर बाहिर निस्केको अवस्था टु सिस्टरसँग सानो सानो काम परेर अनि हामी त्यो काम सकेपछि निस्किने नै छौँ। तपाईँहरू हेर्दै गर्नु होला है। हामीहरू आइपुग्यौँ। यहाँ दिदी ढाका बुन्दै हुनुहुन्छ। फोटो खिच्ने होइन? कता हौ?
यता हौ, यताबाट जानु।
हत्तेरी मोबाइल झनै झर हौ,
म गरिदिन्छु हौ, तिमी हिँड।
फोटो नखिच्ने?
खिच्ने नि।
दिदीको छेउमा उभिनु न, ठुलो दिदीको छेउमा।
अन्त भिडियो बनाइराख्नु भएको होइन? भिडियो नबनाउनु।
देखिराख्नु भएको छ नि। अहिले चाहिँ हामी तेह्रथुमको म्याङलुङको टुडी खेलमा छौँ। नहसाउनु न हौ मेरो डार्लिङहरू। हाम्रो सानो सानो काम भनेको चाहिँ यही हो, हेर्ने घुम्ने, अरू त्यस्तो खासै केही पनि छैन काम। सो त्यतिकै काम छैन, अनि बाहिर निस्केको मात्रै हो। अनि यहाँ चाहिँ के के छ पो, यस्तो छ, केही देखिँदैन भित्रबाट। रोटेपिङ देख्नुहुनेछ। अनि अर्को के अरे उ त
खोइ को त डाइनोसर ड्रागन जस्तो के हो यो?
खोइ के हो भन्न चाहिँ आएन होइन, तर देख्न सक्नुहुन्छ यहाँनिर भोलि पर्सि कति गते अरे, भोलिदेखि मेला लाग्ने सुरु हुँदैछ अरे।
भोलिदेखि।
अनि हामी चाहिँ त्यत्तिकै घुम्न भनेर हेर्न भनेर आएको, देख्न सक्नुहुनेछ। हामी चाहिँ नखेले पनि यसो हेरिराखेको, खेल्न जाउँ भने डर लाग्छ। हामी चाहिँ हेरेको फर्केको, अब के गर्नु र, भोलि पर्सिदेखि मात्रै स्टार्ट हुने अरे।
पानी पर्न थाल्यो हिँड्छु।
त्यही भएर हामी चाहिँ फर्किदिएको हेरिराखेर।
के किनिदिनु रे?
झगडा हेर नि, झगडा मान्छेको छोराहरूको।
ल ल ल ल।
हामी चाहिँ यसरी हिँड्दैछौँ है, हेर्नु न, बिजोग रमाइलो छ जिन्दगीमा। कति कालो। आयो ल है गाइजहरू, के भन्छ हौ यो, सास बढ्यो दम बढ्यो। वाह कस्तो राम्रो भ्यू देखेको। ल हेर्नु त निहालेर।
उडायो हावाले भन्दै यहाँ भिडियो बनाउनु।
हाम्रो तेह्रथुमको म्याङलुङ बजार त अति सुन्दर देखेको यहाँबाट त। My God, चिसो चिसो हावा। तर यहाँ चाहिँ कस्तो कालो देखिँदो रहेछ आजको मौसमले गर्दा पनि होला सायद। आछु छु गाला हल्लिने गरी हावा चल्छ त।
दिउँसो घाममा आउँदा त्यसो
हेर्नुहोस् हेर्नुहोस् हाम्रो तेह्रथुमको के भन्छ यहाँ, खै के भन्नै आएन मलाई,
यो के राजा अरे हौ?
के राजा अरे।
गरिदिँदै
यहाँनिर हेर्नु न टिकटक बनाउनेको धुइरो। ओ my God, हावा चलेको अवस्था।
पाराले
हेर्नु हेर्नु। हावाले त कस्तो मेरो त रिस पो उठायो मलाई त।
यस्तो पाराले हेर्नु।
ल है गाइजहरू, गरेँ, बाँकी भिडियो पनि आउने नै छ। के भन्छ, बाँकी भिडियोहरू पनि आउने छ राम्रोसँग हेर्दै होला। आया ल है साथीहरू, आजलाई म भिडियो यहीँ कतिचोटि भन्नु है, बुझिहाल्नुभयो। अनि आजको भिडियो चाहिँ मैले यतैतिर अन्त्य गरेँ। फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। Love you all.